मिठो भएको छ। आमामामामामामामामा। स्क्विड। बाउ छोरा गीत गायन नाच्दैछ। तपाईँलाई तपाईँको सस परेछ नि, बुलडग डबल।
Double spicy. Double spicy. तिम्रो अर्कै हो?
मेरो त चिजको आज।
चिज कार्बोनारा हो?
कार्बोनारा होइन कि, त्यो नर्मल चिज नै कि।
ए, के हो यो? आमामामा, च्यात्नै नसक्ने।
खोइ, म सहयोग गरौँ। उयो पहेँलो चिजको के।
थाहा पाएँ।
दिनु, त्यो यता लगाइदिनु।
पिरो चिज त्यता बाबाको छेउतिर।
बाबाको छेउछाउतिर।
ल।
ल्याऊ। भयो, यतै दिनु। कि नत्र त्यतै राखे पनि हुन्छ।
ल।
आम्मै।
ल।
नमस्ते, सम्पूर्णमा स्वागत गर्दछौँ। हजुरहरूको ठुले परिवार फेरि पनि हजुरको ड्रिङ्क्स रङ्गी चङ्गी थरी परिका कालो। हेर्नु न यहाँ कस्तो कस्तो, के हो यो? के लाग्छ तपाईँहरूलाई यो? मिठो होला जस्तो लाग्छ?
त्यही
त्यही हो, तर स्पेसल, एकदम नै स्पेसल, मिठो न मिठो। हाम्रो के भन्छ, स्यालडीले मिठो न मिठो मुखमै झुन्डेको छ के। कोरियन चिकन, आज चाहिँ कोरियन स्पेसल खाना रहेको छ। डबल बुलडग भइहाल्यो, यहाँ चिजसँगको छ। मेरो चाहिँ अहिले फेरि मोल्न गाह्रो हुन्छ, म चाहिँ मोलिहाल्छु उहाँले बनाउने सुरसारमा।
अनि आज चाहिँ यो चाहिँ अक्टोपस देखिहाल्नुभयो, यो चाहिँ स्क्विड फिस, यो चाहिँ कोरियन स्टाइलमा फ्राई गरेका छौँ। यो स्क्विड फिसलाई चाहिँ टाउको सहितको थियो, टाउको छुट्याएर त्यहाँ मसिनो मसिनो हो। मलाई त पर्खिने क्षमतै छैन।
लु न, फटाफट मोल्नु न हेत्ते।
म मोल्छु यहाँ। अनि पहिला चाहिँ अनि आजको यो मुकबाङलाई मन पराइदिनु हुनेछ भन्ने लागेको छ पक्कै पनि।
अवश्य नै मन पराउनुहुन्छ नि, हेत्तेरिका, यस्तो मिठो मिठो खाना छ होइन।
ल अब
हेत्तेरिका, कतिखेर खाउँ जस्तो भएको छ।
मलाई त यस्तो भएको छ नि, यो अघि नै फेरि एउटा बियर अघि नै खाएर बसेको कि प्यारे।
यो ठुले कति बियर खान्छ भन्नुहुन्छ होला, तर यहाँ बियर त्यति धेरै रक्सी हुन्न के।
4.5 मात्र हुन्छ, नेपालतिर जस्तो कडा हुन्न।
यहाँको त पानी
4.5 अनि 5 भोल्युम, त्योभन्दा धेरै एकदमै बढी भोल्युमको नै हुन्छ, तर हामीले पिउने चाहिँ त्यो हो। मेरो त अहिले पुरै नमिसाउनु पऱ्यो।
हस् त हजुर, शुभ सुरु गऱ्यौँ, हजुरहरू इन्जोय गर्नुहोला। शुभ भोजन।
शुभ भोजन।
हजुरहरू पनि खाँदै हुनुहुन्छ भने मिठो मिठो गरेर खानुहोस्, हामीसँग इन्जोय गर्नुहोस्।
कस्तो मिठो स्वाद आएछ प्यारे। जान्दैछु आज त उसले यो बनाउँछ, प्रायः मैले बनाउँथेँ, आज चाहिँ उसैले बनाउँछ है भनेर भनेको भएर। शुभ भोजन है तपाईँहरूलाई पनि। पक्कै पनि खाइसक्नु भएको होला, तर पनि खाँदै हुनुहुन्छ भने।
कालो जुस, अलिअलि रक्सी मिसा जुस के।
हो भने 9% मात्र होला, बढी होला। बाबु मात्ने है।
यो चाहिँ रेड वाइन आज।
यो चाहिँ आज चाहिँ कम्बिनेसन कस्तो भयो भने यो पकाउँदाखेरि रेड वाइनमा पकाइयो, त्यो भएर चाहिँ अनि कम्बी मिलाउने भनेर मैले चाहिँ फेरि यो मलाई चाहिँ मेरो फेभरेट त अब छोड्न मनै लागेन।
वाउ।
वाउ, पिरो त।
दामी।
यो चाहिँ चिनचिन फिसलाई मैले यस्तो अब यो चिनचिन फिस जस्तो नदेख्ने भएछ आज त, धेरै भुटेर हो क्या है।
फुलबुट्टे।
क्या मिठो भयो। धन्यवाद। तिमी मभन्दा जान्ने भएछ यो पकाउनु, माने मैले।
दामी मिठो भएछ त।
कोरियन भाषामा चाहिँ चिनचिन फिसलाई, स्क्विड फिसलाई चाहिँ ओजेङ्गो भन्दो रहेछ, ओजेङ्गो बोकुम भन्दो रहेछ। यो चाहिँ ठ्याक्कै कोरियन स्टाइलमै पकाएको, स्वाद पनि ठ्याक्कै आएछ। धन्यवाद तिमीलाई।
यो भुट्दाखेरि चाहिँ तपाईँले यो चिली फ्लेभर त चाहिहाल्छ अलिकति, अनि चिली पास्ता पनि थोरै चाहिन्छ, अनि सेजाम ओइल, अनि यो सी फुडको लागि तयार पारेको मसला, गाजर, क्याप्सिकम र प्याज, यो तिन कुरा मात्रै चाहिने रहेछ। इजी छ भुट्नलाई पनि। हामीसँग किम्ची छ, अनि यो के अरे मुलाको किम्ची पनि छ। अब यिनीहरू चाहिँ धेरै नै अमिलो हुन थालेको छ। हामीले बनाएर राखेकै धेरै भइसक्यो। वाउ। अब यो चाहिँ म हातले गरम, ए, यत्रो लामो छ।
त्यसको लागि सस पनि छ, खानु मन छ भने।
मिठो भयो। तिमी त साँच्चै प्रोफी भएछ अब त।
धन्यवाद।
यस्तोमा चिकचिक पसिना आएछ तिमीलाई अहिले।
पिरो भयो क्या?
असाध्यै मिठो। ल, धन्यवाद प्यारी। भाग्यमानी रहेछ म त यहाँ। मैले पकाउने खाना उसले पकाउँछ, झन् मिठो पकाउँछ।
फटाफट खानु, नबोल्नु। चिसो हुन्छ अहिले। बरु खाइसकेपछि बोल्नु। यो चाहिँ कुने थाहै छैन।
किम्ची खाऊ है भाइ। मिठो। किम्ची त मजाको आउँछ।
मलाई खुवाइदियो भनेर उहाँ।
छोरा जवान भइरहेछ। मेरो मुख हेर त, लास्टै पिरो भएको छ कि मुखलाई। शङ्का लागिरहेको थियो। हिजो पो खाना खाँदा त हाँस्दा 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 आम्मामामा हो।
त्यो सस पनि चोपे खानु, नखाने म। मुखमै छ।
यो त यस्तो खाले वाइन नै हालेर बनाएको छ तिमीले है?
अँ। मिठो?
यो अक्टोपस चाहिँ उसिन्दा एकदमै टाइमहरू याद भएन, हिट याद भएन भने तपाईँले पकाइसकेपछि यो सबै पदार्थ पुलुत्त पनि जान्छ। यो चाहिँ सुसी बनाउने हो भने एकदम ठ्याक्कै सुसीलाई चाहिने भएछ। मुखमा चिकन पनि यही मुखमा, सी फुड पनि यही मुखमा।
हाम्रो मुख भाग्यमान छ।
पिरो भएपछि पुग्यो है मलाई, अरू केही चाहिँदैन। पिरो जस्तो मनपर्ने के। सबै चिज पिरो आज।
मिठो? मलाई चाहिँ झन् असाध्यै मिठो। मेरो फेभरेटमा पर्न थालेको छ सीफुड। पहिला पहिला चाहिँ यो सीफुड खाने बेला कस्तो लाग्थ्यो भने, यो अक्टोपस खास गरिकन देख्दाखेरि खाने चिज हो र जस्तो लाग्थ्यो। अनि घुङ्नी।
किन छुँदै राख्नुभएको है? घ बनाएर।
घुङ्नी खाने चिज हो र जस्तो लाग्थ्यो है मलाई चाहिँ त्यो घुङ्नी चाहिँ। तर पछि खाँदै गएपछि त्यो कहाँ पाउँछ जस्तो चिजहरू रहेछ है। तिमी नखाने?
एकदम मोटो छ, यत्रो यत्रो छ क्या।
धेरै पकाएपछि चाहिँ सानो हुँदो रहेछ। यो त ठिकै हो, त्यो सी अर्चिनहरू, अर्चिन भन्छ त्यसलाई होइन, तिनीहरू त खाँदाखेरि त कस्तो कस्तो लाग्छ खाँदा चाहिँ, तर एकदमै धेरै नै त्यो हाम्रो शरीरलाई चाहिने भिटामिनहरू पाउने रहेछ क्या। त्यो सी अर्चिन पहेँलो हुन्छ भित्र चाहिँ, फुटाउँदा काँडै काँडा हुन्छ, एकदमै गाह्रो हुन्छ।
मिठो भयो? आमै, कत्रो त नि ल।
यो जापानिजहरूले चाहिँ यो टिनटिन फिस, ठुलो खाले टिनटिन फिसको चाहिँ टाउको चाहिँ च्वाट्ट काट्छ अनि घुलुक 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 चलिरहेको हुन्छ है, तर सोया सससँग स्वाट्टै खान्छ। घाँटीमा गएर च्याप्प समात्यो भने त मर्छ फेरि। तर नि इजिली खान्छ तिनीहरू त बानी भएर।
देश अनुसारको खाना खाने तरिका।
हेर्नुहोस् न त्यो टिनटिन फिस, के अरे स्क्विड फिसको टाउको। सब्जी पनि ठिक्क पाक्यो है।
यसमा चोप्दै खानुभयो भने नि हुने रहेछ।
हँ?
खानु। दामी मिठो भयो मलाई त यो त चिजसँग।
मलाई त आज कति पछि यस्तो फिल भयो कि यस्तो आनन्द आइरहेको छ। एकदम चाहिँ भित्रैबाट आनन्द। किन लामो समय खाएको थिएन नि।
एकैचोटि। हट। चप मिठो भयो मलाई त।
पहिला मैले सुसीको काम गरेको थिएँ।
त्यही भएर सुसी बनाउँदा चाहिँ यस्तो अक्टोपस हेर्नु, यत्रो ठुलो, यत्रो यत्रो अक्टोपस आउँछ। त्यसको चाहिँ घाँटीनिर चाहिँ यस्तो साह्रो एउटा बल जस्तो हुन्छ। त्यो निकालेर उसिन्थ्यो। त्यो पाक्दा त एउटा फुल जस्तो भएर बस्थ्यो, ठ्याक्कै फुल जस्तो। त्यो भाँडामा, ठुलो भाँडामा पकाउने, यस्तो गरेर ठ्याक्कै फुल भएर बस्थ्यो त्यो। तिमी किम्ची नखाने साहब?
खानु, तपाईँ खानु। खानु, खानु।
धेरै आनन्द लागेको छ साँच्चै हो।
ल, भयो त।
तिमीले आज धेरै दामी बनाएछ। मलाई जित्यो यसमा चाहिँ। जित्नु जेमा पनि जितिरहेको हुन्छ। पिरो कडा भयो। तिमीले यो चाहिँ अब कसरी खाने? मलाई राख्दै हो।
यो झोल पो किन खानु पर्यो त नि? आफ्नो खानु न है।
मलाई लोभ लाग्यो, पिरो भनेपछि लोभ लाग्यो कि। आज मैले एउटा डरलाग्दो न्युज हेरेँ यार। के अरे, चाइनामा एउटा मुकबाङ्गर चाहिँ मरेछ क्या बिचरा। त्यसले चाहिँ खान सक्ने नसक्ने सब थोक खाएछ, अनि त्यो पेटमा जमेर बसेर समस्या आएछ र मरेछ। त्यस्तो त नगर्नु नि, ठिक्क खान सक्ने, खान मिल्ने खानु। मुकबाङ्गरहरूको समस्या पनि कहिलेकाहीँ त न्युजमै आउँदो रहेछ। तर त्यो अर्कै मुकबाङ्गर खान मिल्ने नमिल्ने अनि चाहिने भन्दा धेरै खाने। पिरो छ।
है?
लडाउँछ त हौ, के हो?
अलिअलि साह्रै हुन्छ यो अक्टोपस चाहिँ, पाके पनि नपाके त एकदमै साह्रो हुन्छ, पाके पनि साह्रो, अनि छिप्पेको अक्टोपस पनि साह्रो हुन्छ।
छिप्पट परे जस्तो छ यो आज।
नै नै, यो ठिक्कको। छिप्पट तिमीले नि यसरी टोकेर यसरी तान्छु भन्यो भने पाकेकै पनि चुटाउनु सक्दैन।
हजुरहरूको ठुलैसँग धेरै ज्ञानको भण्डार छ, हजुरहरूसँग नि केही प्रश्न छ भने नि सोध्न सक्नुहुन्छ।
त्यस्तो त नभन। त्यस्तो त नभन, त्यसो नभन, रिसायो क्या तिमी फेरि?
होइन, धेरै ज्ञानको भण्डार छ, धेरै कुरा थाहा पाउनु भइसक्यो होला यति खान्जेलसम्म।
होइन, तर यो यस्तो धेरै पाकेपछि चाहिँ यसको यो नै जान्छ, तर त्यो छिप्पिएको चाहिँ उयो जान्छ कि, तर पनि यो चाहिँ जति तान्दा पनि साह्रै भइरहन्छ कि, त्यस्तो साह्रो साह्रो हुन्छ अक्टोपस चाहिँ।
या। I proud of you.
है?
Professor.
I proud of myself के अब।
Oh sorry.
खाना खोज्नु पाउँदैन। तिमीले यो खाँदै खाएन अनि मैले ए हेर्नु नि टाउको।
हट।
मलाई धेरै मन शान्त भयो आज। तिमीले यस्तो मिठो यस्तो खाउँ लागिरहेको छ मलाई थुप्रै दिनदेखि, फुर्सद नभएर मात्र मैले हिँड्नु जानु नभएको। यो फेरि अक्टोपस मसिनो खाले चाहिँ एसियन सपतिर जहाँ पनि पाउँछ, यस्तो ठुलो खाले अक्टोपसै पाउँदैन, गाह्रो छ नि। यो चाहिँ अब फिस मार्केटमै जानुपर्छ, फिस मार्केटमा जानलाई टाइमै नहुन्छ।
त्यहाँ फेरि अगाडिको एकजनालाई भनेको, ए मसँग खुट्टा मात्रै चल्लिने भए आइज भन्दो रहेछ। एकदम मिल्छौँ त्यहाँ, एउटा छ मिल्छौँ मात्र, हामी प्रायः त्यहीँ किन्न जाने भएर म चिनेको छ भनौँ न।
ल अब सिध्याउँछ साँझ, ल सिध्याएर चाहिँ आनन्दले गफ गरौँ उहाँहरूसँग। के थियो? किन हाँस्नु?
सिद्धाएर आनन्दले गफ गरौँ उहाँहरूसँग भन्दा मलाई एउटा कुरा याद आयो। एउटा कुरा याद आयो, मतलब मैले भन्नै लागेको थिएँ, तपाईँको छोराले गफ गर्नै देला जस्तो छ भनेर भन्नै लागेको थिएँ। किन भनिनँ भन्दाखेरि राम्रो काम गर्दा जसको पनि आमाबाउले मेरो बच्चा, मेरो छोरा, मेरो छोरी भन्छ नि त। अनि नराम्रो काम गर्यो भने, काम बिगाऱ्यो भने तिम्रो छोरा, तिम्रो छोरी निस्किने रहेछ क्या मुखबाट। तपाईँहरू पनि निस्किन्छ होला नि, नसुन्नै भएको छ कि।
मैले चाहिँ भन्दैन फेरि, मैले त्यस्तो भन्दैन।
धेरै जसो क्या राम्रो काम गर्दा ओ मेरो छोराले कस्तो राम्रो नम्बर ल्याएर पास गरेछ, अथवा छोरीले एउटामा फेल भयो भने तपाईँको छोरी फेल भएर आएछ है, फेल भएर आएछ तपाईँको निस्किन्छ नि त। दोस्रो चाहिँ मैले पनि झन्डै त्यही भने तपाईँको छोराले बोल्न देला जस्तै छ भन्नु लागिरहेको थिएँ।
बिचरा अब दिनको खाना खाएर तपाईँलाई थाहा छ नि, थाहा छ नि त, हामी सधैँ बाहिर निस्किन्छ एकछिन, ऊ बाहिर निस्केर सुत्छ नि त, गफिन्छ कि ऊ पनि हामी सँगसँगै। अब धेरैजना एकैचोटि बोल्यो भने त गीत मात्र गाउन सकिन्छ नि त, गफ हुँदैन नि त। के के हो?
मलाई थाहा भएन।
प्रोफेसर, त्यसरी थाहा भएन त भन्नु नपाउनु पर्ने हो त्यत्रो ज्ञानको भण्डारलाई।
तर साँच्चै यो अक्टोपसको बारेमा मलाई थुप्रै थाहा छ है। यहाँ अक्टोपस र यो स्क्विड फिस दुइटैको बारेमा मलाई राम्रो थाहा छ।
थाहा छ, मैले जिस्काएको पो त नि तपाईँलाई। मनमा लिनुभयो कि के हो?
अहिले भिडियो सकेपछि तिमीलाई म मराक मुरुक डल्लो पारेर होइन, बोरामा हालेर उल्टाएर पठाइदिन्छु। ठिक लागेन छोरा?
ठिक लागेन उसलाई। के अरे?
साँच्चै नि मैले यति जानेको त छ नि।
यहाँ।
अरूले त्यति पनि जाने हुँदैन, तर तिमीले त मलाई त जानेकै छैन जस्तो गर्छ त, के हो यार? तिमी मात्र त्यस्तो हो एप्रिसिएसन गर्नु नजान्ने?
कुनै पनि बुढाले कुनै पनि बुढीको एप्रिसिएसन गर्दैन, बुढीको बुढाले एप्रिसिएसन गर्दैन, यो ध्रुव सत्य हो अरे के।
छोडिदियो अब।
जिस्काएको।
के भयो यो चाहिँ थाहा छैन।
चित्त दुखेको क्या हो? त्यो चित्त नदुखाउ न, मायाले संसार थाम्दो होइन।
मलाई त्यही लाग्यो अब त।
जिस्काइदिएको हौ, मुटुमै पऱ्यो कि के हो?
प्रोफेसर भनेर लगाइदिन्थ्यो।
प्रोफेसर त प्रोफेसर नै हो नि। जोसँग नि केही न केही कुराको ज्ञान हुन्छ। कोहीले पढेर बुझ्छ, कोहीले परेर बुझ्छ। तपाईँले पढेर धेरै बुझ्नुभयो नि त, पढेर तपाईँलाई थाहा छ नि त। यसको पार्ट पार्ट, अङ्ग अङ्ग, कता के छ, नाक, कान, घाँटी, जिब्रो। अरू त नभन्नु।
त्यस्तो साह्रो त
फेरि अरू भन्दै भन्दै जाँदा फेरि अरू पनि कता कता छ भनेर के कुरा निकाल्नु।
ल, उसले यो चाहिँ उसको लागि राखेको, म एक्लै कति खाएको भन्छ भनेर उसले खानु सकेन।
खाने भयो नि खानु।
यो चाहिँ
कम त लामो छैन, हेर्नु न अब।
यो चाहिँ भरे तिम्रो भाग, अब अहिले खान सक्दैन भने मैले चाहिँ धेरैभन्दा धेरै खाएँ। ल ल, यो सोड पटार गरेर खाइबस्यो भने भगवान् धेरै टाइम लाग्छ। आज चाहिँ बिदा पारी गरौँ तिमीहरूलाई। गरौँ।
गर्नु ल, गर्नु।
तिमीले गरौँ न।
यो सागपात।
म आज धेरै बोलेँ क्या।
बोल्नु न, बोल्नु।
धेरै बोलेँ, फेरि डबल प्रोफेसरको उपाधि पायो भने बर्बाद।
आफ्नो परिवारहरूसँग।
ल, हामी परिवारभित्र जोडिएर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। दोहोऱ्याइ दोहोऱ्याइ हेरिदिनुहुन्छ, माया गर्नुहुन्छ, लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहुन्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रो परिवारमा अझै जोडिसक्नु भएको छैन भने जोड्नुहुनेछ भन्ने ठुलो आशासहित आजको हाम्रो खाइ चढ्ती कला चाहिँ sea food special, Korean food special रहेको छ। यसमा चाहिँ पक्कै पनि तपाईँहरूले इन्जोय गर्नुभयो होला। म चाहिँ अझै बियर थपेर अझै इन्जोय गर्नेवाला छु। यो चाहिँ नाम चाहिँ उसको एकछिनपछि चाहिँ मेरै हुन्छ होला, होइन? अनि तपाईँहरूले हेरिदिनु भयो, रमाइलो गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको दिन तपाईँको अत्यन्तै शुभभन्दा शुभ रहोस्, क्वालिटीको समय बितोस् अनि आगामी दिनहरू झन् धेरै शुभ रहोस् भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, धेरै माया।
हेर्नु न, बोल्नु भनेको मुखको सिद्धिनु नपाउँदैकन नमस्ते भनिसकेको छ। बोल्न पनि अब यस्तो।
झगडा गर्ने मुडमा छ क्या तिमी आज? कुरा गइरहेछ त।
लाग्यो क्या हो मलाई?
मलाई त शङ्कै लाग्न थाल्यो त आज, अलिक कस्तो कस्तो कुराहरू गरिरहेछ त।
लाग्यो जस्तो छ, हँ? धेरै भएको थियो खान नपाएको।
हो।
लाग्यो भने म सम्हाल्न सक्छु।
हामी दुईजना यस्तै छौँ।
यस्तो छ र त जिन्दगी रमाइलो चलिरहेको छ।
एक बारको जिन्दगी हाँसी ठट्टा मजाक गरेर बिताउँ, बिताउनुपर्छ। लाग्यो कि
लागेकै हो, अलि अर्कै अर्कै बेला ल्याउँदैछ, लागेकै हो जस्तो छ।
हो नि।
बिहान बिहानै यस्तो दिएपछि त नलाग्यो भने के हुन्छ?
के के हो अब, डङ्गै निदाउनु पर्ला जस्तो छ।
ल, धेरै माया।
हस्त, नमस्ते, शुभ दिन, बाई बाई।
Bye bye.
By by, धेरै माया।
धेरै।